नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको दृश्यमा मैले यहाँहरूलाई यो शेष नारायण मन्दिरको बारेमा मैले भिडियो मार्फत यसरी देखाउन लागिरहेको छु भने यो शेष नारायण मन्दिरको अगाडिपट्टि यो तल एउटा पोखरी देखिएको छ। यो पोखरी भनेको जत्रै पानी पर्दाखेरि पनि जत्रोसुकै जति दिनसम्म पानी परे पनि यो पोखरीमा चाहिँ कहिले पनि धमिलो हुँदैन भन्ने एउटा मान्यता रहिआएको छ र यो जहिले पनि यो पानी सङ्ग्रै रहिरहन्छ भन्ने मान्यता रहिआएको छ भने यो पानी यसैबाट चाहिँ उम्रेको र यसको मुहान पनि यसै ठाउँमा रहेको भन्ने मान्यता रहिआएको छ भने यो भर्याङ चढेर यसो आइसकेपछि यहाँनिर हामी ठ्याक्क मेन मन्दिरमा हामी आउँदछौँ र यहाँहरूलाई यो जुन मेन मन्दिर यहाँ रहेको छ, यो ठुलो एउटा पहरा रहेको छ यहाँ, अत्यन्तै विशाल पहरा। यो पहराको फेदमा अवस्थित शेष नारायण मन्दिर रहेको छ र यो मन्दिरभन्दा माथि यसरी अत्यन्तै बलियो चट्टानहरू हामी देख्न सक्छौँ र यहाँ पुराना ऐतिहासिक कुराहरू रहेका छन् यहाँनिर। र यहाँ भगवान शिवका लिङ्गहरू रहेका छन्, यहाँ तुलसीका मोठ रहेका छन् र यहाँ यो मेन गेट रहेको छ। हामी तलबाट यता माथि मन्दिरतिर आउँदाखेरिको अवस्थामा यो मेन गेट। त्यसै गरी यहाँ पुरानो सत्तल रहेको छ, यहाँ पाटी, यहाँ ठुलो एउटा चक्र, त्यसै गरी यहाँ विशाल चट्टानको फेदमा भगवान विश्राम लिनुभएको छ। अब यहाँबाट हामी यसो ओह्रालो लाग्यौँ। यहाँ छेउमा यहाँ गुम्बा पनि रहेको छ। यो खुर्खुराको बाटो भएर हामी तलतिर झऱ्यौँ।
के बुझ्नै भएको छैन। के यस्तो हँसिलो रसिलो चट्ट टिक्लिक्क परेर
मन्दिरको फेदमा यो जब पानीको मूल निस्केको ठाउँको दायाँ बायाँ यहाँ पोखरी पनि रहेको छ। अत्यन्तै सङ्लो सफा पानी सहितको यहाँ पोखरी रहेको छ र यो पोखरीमा, यो सफा सुन्दर पोखरीमा यो माछाहरू पनि यसरी पालिएको छ। रङ्गी चङ्गी माछाहरू यो पोखरीमा हामी देख्न सक्छौँ। राते सेते, राते सेते पहेँलो यो पोखरीभरि यसरी माछा हामी देख्न सक्छौँ।
दुईटा रहेको छ पोखरी। यहाँ मसिनो माछाहरू पनि यसरी रहेको छ, माछाको बच्चाहरू। यो माछा चाहिँ छिरेर बाहिर नजाओस् भनेर यो मसिनो जाली यसरी छेकिएको छ। यहाँ पनि यसरी छेकिएको छ यो माछा। यहाँभित्र माछाको घुराहरू उत्पादन गरिन्छ होला सायद। यो लाइनै गइरहेको छ मासु, सलल मासु। र यति भन्दै मैले शेष नारायण मन्दिरको आसपासमा आएर यहाँ भएका दृश्यहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। र यस शेष नारायण मन्दिर भनेको बल्खुबाट हामी दक्षिणकालीतर्फ आउँदै गर्दा यो फर्पिङ पुग्न नजिकै ठाउँमा रहेको छ यो शेष नारायण। र यहाँहरूलाई यो बल्खुबाट हामी यो बाटो भएर आउँछौँ भने यो बाटो यसो आएपछि यो बाटो यसरी हामी दक्षिणकालीतिर अथवा कुलेखानीतिर पनि जान सक्छौँ भने यो पिच बाटोकै छेउमा रहेको छ यो शेष नारायण मन्दिर। यो कुराको जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार। शेष नारायण दक्षिण।